कस्तो पानी नभएको धाराको
खानेपानी होला धाराको, अनि बन्द गरेर दिउँसो त।
सुनौल, यो सुनौल जाने बाटो हो। यहाँ पनि यसरी कीर्तिपुर 2 टोल विकास संस्था भनेर लेखिएको छ।
फेरि कुन चाहिँ खेल्नु थाल्यो जाउँ भनेर त।
यो सुनौल कीर्तिपुरतिर जाने रोड हो।
जब पारी गएर शीतलमा बस्नु।
है, यो चाहिँ पूर्व पश्चिम राजमार्ग एसियन हाइवे, जुन चाहिँ एउटा चाइनिज कम्पनीले कन्स्ट्रक्सन बनाइरहेको छ र पनि अहिलेसम्म कुनै राम्रो प्रगति भएको छैन।
पारी गएर खाना शीतलमा बस्नु, हिँड्ने बित्तिकै खानु हुँदैन।
बाबुसम्म उसले
त्यो
समाउन
समाउन मम्मीको
यता यो पूर्व पश्चिम राजमार्ग, पूर्व पश्चिम राजमार्ग जुन चाहिँ एसियन हाइवे, प्रगति विवरण चाहिँ शून्य छ। चाइनिज कम्पनीले बनाइरहेको छ र पनि यहाँ राम्रो कामहरू फिनिसिङ भइसकेको छैन। पानीको ड्रेनहरू छैन। जमिनको सतह र रोडको सतह एउटै लेभलमा छ, जुन चाहिँ पानी पर्दाखेरि सबै डुबान हुने अवस्था छ।
उता पानी
यो चाहिँ मासतिर सुनौल 6 तिलकाना जाने प्रवेशद्वार रहेको छ। यहाँ चाहिँ तिलकाना, यो जङ्गल काटेर यस्तो राम्रो जङ्गल छ, यो तराईको जङ्गल। सखुवाको रुख हेर्नुहोस् कत्रो कत्रो छन्, सालको रुख यहाँ पनि यत्रो बडमानको छ। यो सयौँ वर्ष पुरानो सालको रुखहरू। यता खोला पो रहेछ त, खोला पोखरी। ए साइडमा हिँड्नु है।
मिठाई सड्क्यो अरे,
दलदले पोखरी,
सड्क्यो कि अड्क्यो?
पोखरी सिम
अहिले मान्छे
सिम सिम रहेछ।
अड्क्यो कि अड्क्यो? अलि तल गयो।
तर मलाई पनि डर लाग्यो, भागेको आन्टी पनि भाग्नु।
यो चाहिँ सालको रुखहरू रहेको छ, सयौँ वर्ष पुरानो
हो र, सयौँ वर्ष पुरानो।
हो नि, नत्र त यो कहाँ एक दुई वर्षमा यत्रो हुन्छ त।
ए यता जङ्गलतिर फोटो खिचाउनु जाउँ के?
हे यो चाहिँ तिलकानाको जङ्गल अरे। यो सब सखुवाको रुखहरू हो। यो नवलपरासी जिल्लाको पश्चिम नवलपरासीको सुनौल नगरपालिकामा पर्छ यो जङ्गल। यो ठाउँ चाहिँ तिलकाना जाने बाटो भन्दो रहेछ। यसरी जङ्गलको बिचमा चाहिँ रोड छ।
अलिकति क्यामेरा बनाउनु हुन्छ त्यो क्यामेरा धेरै जाने भएर
हो यहाँ चाहिँ हामी तिलकाना जाने बाटोमा आएका छौँ। यस्तो यो ठुलो ठुलो सालको रुखहरू रहेछ। यो सालघारी बिचमा चाहिँ यसरी रोड रहेछ। यो सयौँ वर्ष पुरानो रुखहरू। यस्तो दृश्य रहेको छ।
सबै हुँदैन, अट्दैन। ऊ अर्को चिनेन, ऊ अर्को पनि
हाम्रो यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम हुँदैछ। कार्यक्रम भइसक्यो फोटो खिच्ने। यसरी यो जङ्गलको बिचमा ठुलो रोड रहेछ।
परपराको फोटो छ मसँग। खुट्टा गली मिले कहिले हिँड्नु? ए एमरा सूचना एपिसोड खोइ मैले
ल ल ल ल,
किन पसल देखाएको? के के किन्नु भन्छ? पानी किन्नु गएको, पानी त बाटोमा पानी किन गएको? पानी किन्नु गएको।
यहाँ चाहिँ मेवाको बोट रहेछ एउटा।
गयो हेर उता गयो अर्कै घर।
लटरम्म खोदिरहेको छ।
बाटो पाइन्छ नि, बाटो त्यो पानी।
यो
चिसो हुँदैन अब फ्रिजको दिन।
पहाडमा चाहिँ धेरै पहिरो गएको जस्तो देखिन्छ, धेरै ठाउँमा पहिरो गएको जस्तो देखिन्छ। यो चाहिँ पहाड, यहाँ धान पाकिरहेको रहेछ, तराईको धान पाकेको अवस्था। धान पाकेर पहेँलपुर भइरहेछ, खेतालो छैन। धान पाकेर तराईमा यस्तो भइरहेछ। त्यो पर के सिमेन्ट फ्याक्ट्री हो? के सिमेन्ट, कुन सिमेन्ट फ्याक्ट्री हो?
खै कहाँको?
ऊ पर
के भन्छ
सिमेन्ट फ्याक्ट्री
हामीले सिमेन्ट कसरी बनाउँछ भनेर पढ्नुपर्छ बाह्रमा।
हो र? कुन सिमेन्ट फ्याक्ट्री?
एप्लाइड केमिस्ट्रीमा
यहाँ चाहिँ सिमेन्ट फ्याक्ट्री रहेछ।
सिमेन्ट कसरी बन्छ, पेपर कसरी बन्छ, ओपिसी र पिपिसी सिमेन्ट भने के हो।
यो जङ्गलको पछाडिपट्टि पसिनाको धारा भइसक्यो। यहाँ हाम्रो जनता जनार्दनहरू हिँड्दैछन्। यो चाहिँ हामी तिलगाना गाउँ भन्नेमा आएका छौँ। यी हाम्रा जनता जनार्दनहरू हिँड्दैछन्, हाम्रा जनता जनार्दनहरू है। पछाडि पनि यहाँ धेरैजना मान्छे आउँदैछन्। हाम्रा यता एउटा झोलुङ्गे पुल छ भनेर चाहिँ आएका छौँ।
यता जाने कि उता? सिधै यही ऊ पुल आयो।
पुलमाथि जाने
जाने।
टी-सर्ट लगाऊ है, टी-सर्ट लगाऊ घुँडाहरू नाङ्गै हिँडेर।
खोला
झोलुङ्गे पुलमा आएँ।
खोला बिनाको पुल हो कि के हो यो?
झोलुङ्गे पुलमा आइसकेँ म त।
खोला बिनाको पुल हो कि के हो?
पानी पनि गएको रहेछ। खै मम्मी खै फोन गर्नुपर्छ। पुल आयो। यहाँ फोटो खिच्नलाई झोलुङ्गे पुल पायो नि, फोटो खिच्नलाई पनि आउनु पर्ने जस्तो। थाकेर यहाँ
नकुदै
के पसिना आयो।
पुल आयो।
फाइनली गाइस बल्ल बल्ल आयो।
एक घन्टा चाहिँ त्यहाँ पिक खेल्यो।
खै खोला त साह्रै ठुलो त छैन त। यता काँस काटेर सुकाउँदै रहेछ मान्छेहरूले।
मामु।
के भयो? डर लाग्यो? हिँड म चाहिँ। अब म चाहिँ हिँड्नु।
ए खोला देखियो। पर चाहिँ सिमेन्ट फ्याक्ट्री रहेछ।
दिदी फर्किँदैन, फर्किँदैन त, एकै ठाउँ कति धेरै फर्किँदैन त।
ए माछा माछा पनि रहेछ यहाँ तल।
ऊ सेतै, ऊ सेतै, ऊ ऊ सेतै।
ए माछा हेर्नु त्यहाँ। परेको माछा हेर त्यहाँ।
फगेटा फगेटा माछा खान्छ।
ए बुलुको त।
गाई गोरु रहेछ है, भैँसी, भैँसीले हान्छ है भैँसीले। यो चाहिँ तिलकानाको पुल। ए यता भैँसी चरिरहेको रहेछ, भैँसी गाई चरी। यता हिँड खान्छ, उता उता बस्ने ठाउँमा त्यहाँ बसी बसी गर्ने। उता बाटोबाट हिँड न, कहाँ हिँडेको? उता उता उताबाट घुमेर।
हो त कहाँ घारीतिर हिँडेको त? यहाँ बस्ने ठाउँ पनि बनाएको रहेछ। हेर्दा यहाँ बस्ने ठाउँ। अहिले त जङ्गल बिच बिचमा पुरै गाउँहरू जस्तो देखिन्छ, गाउँ रहेछ। यो घाँसहरू घाँस, आमामामा, आज पसिनाले।